गऱ्यो भने मतलब गरेन भनेपछि तपाईँ
ल प्रियजनमा फेरि पनि नेपालगञ्जको वाटर पार्क भन्ने यहाँ चाहिँ यो पोखरी छ। वाटर पार्क पोखरीमा चाहिँ हामी फाइनली आइसकेका छौँ। ल हेर्नुहोस्, एकदमै टाढै रहेछ त, यस्तो किसिमको छ यो दृश्यहरूलाई हेर्नुहोस्, एकदमै राम्रो छ यो दृश्य। यहाँ चाहिँ पुरै मर्निङ वाक गर्नेहरू पनि हिँडिरहेकै छन्, सायद आर्मीको चाहिँ ट्रेनिङको लागि होला, तिनीहरू पनि हिँडिरहेका छन्। बिचरा आमा बुढी मान्छे भए पनि आज शरीर स्वास्थ्यको लागि हिँडिराख्नु भएको छ। अब हामी चाहिँ यति अल्छीका राजा छौँ, हेर्नुहोस्, मजाले सुत्ने, उठ्ने, खाना खाने, दोकानमा जाने भन्दा अलि भएकै छैन, एकदमै अल्छी भएको छौँ। ल हेर्नुहोस्, त्यो भएको कारणले गर्दा शरीर चाहिँ एकदमै उस हुन्छ। अब यसरी मर्निङ वाक हिँड्यो भने त शरीरको लागि त धेरै फाइदा हुन्छ नि त, एकदमै राम्रो कुरा हो यो चाहिँ। हाम्रो
1000 रुपियाँले त हामीलाई त केही हुने केही छ त।
दाइ हात हल्लाउनु, हात हल्लाउनु। हाम्रो दाइ अगाडि गइसक्नु भएको छ। यो दृश्यहरूलाई म तपाईँहरूलाई देखाउन चाहेँ, एकदम राम्रो रहेछ यो ठाउँ चाहिँ, वाटर पार्क। ठ्याक्कै मर्निङ वाकको लागि चाहिँ एकदमै राम्रो रहेछ, सडकको घुमफिरको लागि पनि एकदमै राम्रो रहेछ। यता फेरि एक्सर्साइज पनि चलिराखेकै छ, रनिङ भइरहेछ, एक्सर्साइज भइरहेको छ। ए पुरै चाहिँ उ त्यहाँ आर्मीका ट्रेनिङहरूको त्यो रनिङ पुरै हैजा गर्ने राउन्ड राउन्ड लगाएर। ल हेर्नुहोस् है,
ऐसा ट्रेंड आजकल गया आदमी जो है बैंक से बहुत दूर भागना
फेरि पनि यताको दृश्यहरू पनि देखाउन चाहेँ।
पनि आफ्नो हिसाबले गरिरहेको छ भन्ने सोचेँ। अनि मैले फेरि आश पनि गरेन, म फेरि आजकल आश पनि गर्दैन कि कसैबाट।
ल गाइज, प्रियजन, फेरि पनि यस्तो राम्रो रहेछ यो फुलहरू पनि। ल हेर्नुहोस्, तपाईँले फुल टिप्ने, तपाईँलाई 500 रुपियाँ जरिवाना। ल हेर्नुहोस्, यस्तो राम्रो रहेछ यहाँको दृश्यहरू, फुलहरू कति राम्रो रहेछ। ल हेर्नुहोस् है गाइज, र हाम्रो चाहिँ यहाँ बस्ने चौपारी पनि रहेछ। जाम हिँड्नुहोस् अझै अगाडि,
होइन, अगाडि जाने हामी त
के अरे फुलै फुल यस्तो राम्रो बनाएको रहेछ नि त। त्यो भएको कारणले गर्दा यहाँ चाहिँ सबै मर्निङ वाकको लागि, रनिङको लागि, अब शान्त ध्यानको लागि सबै आउने रहेछन्। एकदमै राम्रो लाग्यो। बस्ने पनि सबै कुरा बनाइसकेको छन्। ल फेरि अघि नै ट्रेनिङ गर्ने यो भाइ पुलिस भाइहरू पनि फेरि फर्केर आइसकेको छन्।
पानी जहाज
फेरि पनि गाइज हाम्रो प्रियजन सबैलाई देखाउन चाहेँ, यस्तो डुङ्गा पनि रहेछ यहाँ चाहिँ।
पानी जहाज
कति बजेबाट सुरु हुन्छ दाइ यहाँ?
11,
दाइ 10-11 बजेबाट यहाँ सुरु हुने रहेछ।
12 बजी।
ल यस्तो टिकट काट्नेहरू यहाँ चाहिँ यस्तो राम्रो रहेछ सुविधाहरू। ल फेरि पनि यहाँ देखाउन चाहेँ मैले। ल हेर्नुहोस्, राम्रो रहेछ यहाँ चाहिँ मजाले डुङ्गा खेल्नको लागि राम्रो रहेछ। तपाईँ नेपालगञ्ज आउनुभयो भने यहाँ चाहिँ पुरा चाहिँ यहाँ घुम्न आउन सक्नुहुन्छ है प्रियजनमा चाहिँ। यहाँ कति बजीबाट सुरु हुन्छ सर? ए अब सुरु हुन्छ। ए कति छ यहाँको टिकट? 250 एकजनाको छ।